नमस्कार, बागमती समाचारमा स्वागत छ। म पूजा बोगटी। सुरु गरौँ आजका प्रमुख समाचार। संघमा 16 र प्रदेशमा 6 मन्त्रालय मात्र राख्ने कंग्रेसको प्रस्ताव। भदौ 23 को घटनामा सरकारको कमजोरी स्वीकार गर्दै सभापति थापाले गरे क्षमा याचना। जेनजी आन्दोलन योजनाबद्ध रहेको एमाले अध्यक्ष ओलीको दावी। प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने घोषणापत्र सार्वजनिक। रासोपाद्वारा 100 दिनभित्र सहकारीको बचत फिर्ता गर्ने प्रतिबद्धता सहित बाचापत्र सार्वजनिक। जेनजी छानबिन प्रतिवेदनको पूर्ण कार्यान्वयन गर्ने उल्लेख। युवालाई अपमान र तिरस्कार गरिरहे फेरि विद्रोह हुने प्रधानमन्त्रीको चेतावनी। काखा पाखा संस्कृतिको अन्त्य नभएसम्म लोकतन्त्रको औचित्य नहुने जिकिर। र निर्वाचनको पूर्व सन्ध्यामा मत सर्वेक्षण गर्न नपाइने आयोगको भनाई। यो वर्ष सबैभन्दा बढी प्रतिशत मतदान हुने दावी। बागमती समाचार अब विस्तारमा। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले संघीय र प्रदेश सरकारमा मन्त्रालय संख्या कटौती गर्ने घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित पार्टीको चुनावी प्रतिज्ञा सभालाई सम्बोधन गर्दै उनले संघमा बढीमा 16वटा र प्रदेशमा 6वटा मात्रै मन्त्रालय रहने प्रतिज्ञा गरेका हुन्।
नेपाली कंग्रेसले गठबन्धनको नाममा भागभण्डा गर्न कुनै पनि दलले मन्त्रालय संख्या बढाउन नपाउने नीति लिने भएको छ। कंग्रेस सभापति गगन थापाले 2046 पछि कंग्रेस नेतृत्वमा सञ्चालित सरकारको अवधिलाई स्वर्णिम युगको संज्ञा दिँदै 2046 सालपछिका राजनैतिक तथा आर्थिक परिवर्तनहरू कंग्रेसले अवलम्बन गरेको नीति र मोडेलकै परिणाम भएको दावी सहित यस्तो घोषणा गरेका हुन्। त्यसपछिका राजनैतिक उतार चढाव र जनविद्रोहको प्रसंग उल्लेख गर्दै उनले प्राकृतिक कारणबाट भएको क्षति समेत आगामी 5 वर्षभित्र पूर्ति गर्ने प्रतिज्ञा गरे। आगामी 5 वर्षभित्र नेपाली नागरिकको प्रति व्यक्ति आय 2500 अमेरिकी डलर पुर्याउने प्रतिबद्धता कंग्रेसको छ।
नेपालले करको दरमा ठूलो परिवर्तन ल्याउनुपर्छ भनेर हामी अब 10 लाख रुपियाँसम्म आम्दानी हुनेलाई 1 रुपियाँ पनि कर लाउँदैनौँ। व्यक्तिगत आयकरको सीमा सबैभन्दा बढी हुने देशमध्ये पर्छ नेपाल। यसलाई हामी 25%मा लिएर आउँछौँ। संस्थागत आयकरको कुरालाई पनि हामी 20%मा झार्छौँ। यो कारणले गर्दा, हाम्रो ट्याक्स पोलिसीको कारणले गर्दाखेरि र हामी बिस्तार अरू करका दरहरूलाई पनि सरलीकृत बनाएर हामी बिस्तारै बिस्तारै सबैलाई भ्याटमा समाहित गर्छौँ।
अब कुनै पनि संवैधानिक आयोगमा भागभण्डाको आधारमा नियुक्त हुन नदिने प्रतिज्ञा कंग्रेसको छ। आगामी दिनहरूमा असैद्धान्तिक र अप्राकृतिक गठबन्धन नगर्ने प्रतिबद्धता पनि पार्टीको छ। 5 वर्षभित्र मुलुकबाट भ्रष्टाचार पूर्ण रूपमा अन्त्य गर्ने पनि कंग्रेसले जनाएको छ। कंग्रेसले 2046 साल यताका जुनसुकै पार्टीका नेताहरूमाथि भ्रष्टाचार छानबिन गर्ने जनाएको छ। कंग्रेसले 21 फागुनको निर्वाचनपछि आफ्नो सरकार बने व्यक्तिगत आयकरमा व्यापक सुधार गर्ने घोषणा पनि गरेको छ। वार्षिक 10 लाखसम्मको आम्दानीमा कर नलगाउने घोषणा कंग्रेसले गरेको हो। अहिले 30% सम्म रहेको व्यक्तिगत आयकरलाई अधिकतम 25%मा झार्ने कंग्रेसले जनाएको छ।
नेपाललाई 5 वर्षभित्र हामी भ्रष्टाचार मुक्त समाज बनाउँछौँ। हामी नागरिकहरूलाई हैरानीबाट मुक्त बनाउँछौँ र हाम्रो सरकारलाई जवाफदेही बनाउँछौँ। यो हाम्रो सङ्कल्प हो, यो हाम्रो प्रतिज्ञा हो। तर यो प्रतिज्ञालाई पुरा गर्नका निम्ति हाम्रा कार्यक्रमहरू के हुन् त, हामी कसरी गर्छौँ त? यो प्रतिज्ञा पत्रमा हामीले विस्तृत रूपमा यसको बारेमा उल्लेख गरेका छौँ। कतिले सोध्नु भएको छ, तपाईँको पार्टीको हिजो प्रधानमन्त्री हुनुभएको नेताहरू, मन्त्री हुनुभएको नेताहरू वा तपाईँहरू आफै, तपाईँहरू छानबिनभित्र पर्नुहुन्छ कि पर्नुहुन्न? प्रत्येक पर्नुहुन्छ।
कंग्रेसले युवाका लागि आगामी 5 वर्षमा 15 लाख रोजगारी सिर्जना गर्ने गरी योजना समेत बनाएको छ। कंग्रेसले चलाएको मिसन रोजगारीलाई निरन्तरता दिन र संविधानमा लेखिएको मौलिक हक अन्तर्गतको रोजगारी सिर्जना गर्ने गरी संकल्प तयार गरेको पार्टीले जनाएको छ। कृषि, पर्यटन, भौतिक पूर्वाधार र सूचना प्रविधि लगायतका क्षेत्रगत विधामा योजना बनाएर रोजगारी सिर्जना गर्ने कंग्रेसको भनाइ छ। युवाहरू भविष्यका कर्णधार नभई वर्तमानका साझेदार भएको भन्दै उनीहरूलाई संविधानमा उल्लेखित सबै हकहरू उपयोग गर्ने वातावरण मिलाउने प्रतिबद्धता कंग्रेसले जनाएको छ। कंग्रेसले गत भदौमा भएको जेनजी विद्रोहको क्रममा सरकारको तर्फबाट गल्ती भएको स्वीकार गर्दै त्यसप्रति आफ्नो भाग जिम्मेवारी पार्टीले लिने जनाएको छ। जेनजी विद्रोहको समयमा आफूहरू सरकारको सहयात्री रहेको भन्दै कमजोरीको जिम्मा लिन कंग्रेस तयार रहेको कंग्रेसले जनाएको छ। आन्दोलनका क्रममा ज्यान गुमाएका आफन्तहरूसँग क्षमा पनि कंग्रेसले मागेको छ। भदौ 23 र 24 गते युवाहरूले उठाएका मागहरू सम्बोधन गर्न सके मात्र त्यसप्रति गौरव गर्न सकिने भन्दै कंग्रेसले जेनजी युवाको भावना अनुसार पार्टी अगाडि बढ्ने प्रतिज्ञा गरेको छ। नेपाली कंग्रेसले देशको शिक्षा क्षेत्रको सुधारका लागि शिक्षकका मागहरू सम्बोधन गरेर मात्रै गर्न सकिने बताएको छ। आगामी वर्षदेखि नेपालमा मैले मल पाएन भन्ने गुनासो सुन्नु नपर्ने घोषणा समेत कंग्रेसको छ। नागरिकले जति समयमा सेवा पाउनुपर्ने हो उल्लेख गरेपछि समय ढिला भए क्षतिपूर्ति पाउने व्यवस्था पनि कंग्रेसले गर्ने भएको छ। नेपाली कंग्रेसले सामाजिक सुरक्षालाई कोखदेखि सुरु गरेर मृत्युशैयासम्म पुर्याउने योजना सार्वजनिक गरेको छ। प्रवासमा बस्ने नेपालीलाई समेट्न आफूहरूले कानून संशोधन गर्ने विषय घोषणापत्रमा समेटेको कंग्रेसको दावी छ।
नेकपा एमाले आगामी निर्वाचनका लागि सार्वजनिक गरेको घोषणापत्रमा युवा स्वरोजगार, महिला सशक्तिकरण, श्रमिक कल्याण, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा क्षेत्रलाई विशेष प्राथमिकता दिएको छ। पार्टीले युवा पुस्तालाई डिजिटल तथा उद्यमशीलतामा जोड्ने, वैदेशिक रोजगारीमा रहेका नेपालीको सम्मान गर्ने, किशोरी तथा महिलाको स्वास्थ्य र आर्थिक सशक्तिकरण गर्ने जस्ता महत्वाकांक्षी प्रतिबद्धता अघि सारेको छ।
एमाले 18 देखि 28 वर्ष उमेर समूहका युवाहरूलाई एक वर्षसम्म हरेक महिना 10 जीबी इन्टरनेट डेटा निशुल्क उपलब्ध गराउने घोषणा गरेको छ। सूचना प्रविधि क्षेत्रमा स्टार्टअप तथा अनलाइन कारोबार प्रवर्धन गर्न युवाहरूलाई प्रति व्यक्ति 10,000 अमेरिकी डलर बराबरको ब्याङ्क कार्ड उपलब्ध गराउने एमालेको एजेन्डा छ। यसले AI, content creation, digital marketing, app विकास जस्ता क्षेत्रमा तालिम तथा सेवा उपयोग सहज बनाई 10 लाख युवालाई स्वरोजगारतर्फ उन्मुख गराउने लक्ष्य एमालेको छ। विदेशमा नेपाली उद्यमीले कम्पनी स्थापना तथा विदेशी कम्पनीमा सेयर खरिदलाई थप सहज बनाउने घोषणा पनि एमाले गरेको छ। वैदेशिक रोजगारी र सामाजिक सुरक्षातर्फ वैदेशिक रोजगारीमा रहेका श्रमिकको ब्याङ्क खातामा वार्षिक रु 5,000 थप गर्ने, वैदेशिक रोजगारीमा जाने सबै श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीमा निरन्तरता दिने प्रबन्ध गर्ने एमालेको घोषणा पत्रमा समेटिएको छ। शिक्षा तथा विद्यार्थीका लागि एमाले प्राविधिक धारमा उच्च शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई रु 20 लाखसम्म निर्व्याजी ऋण उपलब्ध गराउने, सरकारी सेवा, निजी क्षेत्र तथा अध्यापन क्षेत्रमा न्यूनतम पारिश्रमिक सहितको इन्टर्नसिपको व्यवस्था गर्ने, सबै विद्यालयका किशोरीहरूलाई निशुल्क प्याड सहज रूपमा उपलब्ध गराउने, कक्षा 10 सम्मका विद्यार्थीलाई दिवा खाजाको प्रबन्ध गर्ने एमालेको घोषणा पत्रमा उल्लेख छ। यस्तै श्रमिक, शिक्षक तथा स्वास्थ्य स्वयंसेविकाको कल्याणतर्फ केही महत्वपूर्ण घोषणा एमाले गरेको छ। सबै श्रमिकको न्यूनतम मासिक पारिश्रमिक 25,000 पुर्याउने, सिप तथा उत्पादकत्व बढाउने कार्यक्रमसँगै नियमित अनौपचारिक सबै श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षामा आबद्ध गर्ने, सामुदायिक तथा निजी विद्यालयका सम्पूर्ण शिक्षकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षामा आबद्ध गरी शिक्षकको मर्यादा क्रम तोक्ने, स्वास्थ्य स्वयंसेविकालाई वार्षिक भत्ता बढाएर 20,000 पुर्याउने र सबैलाई योगदानमा आधारित सामाजिक सुरक्षामा आबद्ध गर्ने एमाले घोषणा गरेको छ। महिला सशक्तिकरण तथा मातृ शिशु संरक्षणतर्फ एमाले महिला उद्यमशीलता विकास गर्न रु 20 लाखसम्म निर्व्याजी ऋण सुविधा सहज रूपमा उपलब्ध गराउने, व्यवसाय तथा ऋणको निशुल्क बीमा व्यवस्था, गर्भवती महिलालाई घरदेखि स्वास्थ्य संस्थासम्मको यातायात खर्च दोब्बर गर्ने, सुत्केरी हुने महिलालाई प्रति जन्म 20,000 मातृ शिशु पोषण भत्ता दिने, गर्भवती महिलाका लागि 5 लाखसम्मको निशुल्क जीवन बीमा गर्ने एमालेको घोषणा पत्रमा समेटिएको छ। गरिब परिवार तथा सुरक्षाकर्मीको राहतको घोषणा एमाले गरेको छ।
राज्यद्वारा गरिब परिवारको रूपमा पहिचान भएका घर परिवारले 2082 भदौसम्म लिएको 25,000 सम्मको ऋण मिनाह गर्ने, यस्ता परिवारलाई योगदानमा आधारित सामाजिक सुरक्षामा आबद्ध गर्ने, बहालवाला तथा अवकाश प्राप्त सुरक्षाकर्मीको सम्मान, सेवा सुविधा, सामाजिक सुरक्षा, स्वास्थ्य उपचार, सिप विकास तथा सम्मानजनक जीवनयापन सुनिश्चित गर्ने एमाले घोषणा गरेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको समृद्धिका लागि राजनीतिक स्थिरता र दलहरूबीचको सहकार्य अनिवार्य रहेको उल्लेख गरेका छन्। बिहिबार आयोजित घोषणापत्र सार्वजनिक कार्यक्रममा उनले भदौ 24 को घटनालाई राष्ट्रिय अस्तित्वमाथिको प्रहार भन्दै उनले क्षतिग्रस्त संरचनाको पुनर्निर्माण र शान्ति सुव्यवस्था कायम गर्न एमाले नेतृत्वको आवश्यकता औल्याएका हुन्।
प्रयासको रूपमा व्याख्या गरेका हुन्। निर्वाचन घोषणापत्र सार्वजनिक गर्दै उनले ठूला दलहरू मिल्नु संकटको कारण नभई बरु अस्थिरताको चक्र रोक्न गरिएको कदम भएको दावी गरेका हुन्। विगतका घटनाक्रमहरूको विश्लेषण गर्दै ओलीले भदौ 24 गतेको घटनालाई नेपालको सार्वभौम सत्ता र अस्तित्वमाथिको योजनाबद्ध आक्रमणको संज्ञा दिए।
गत भदौ 23-24 को विध्वंसपछि फेरि अनिश्चयको तुवालो अझ बाक्लो गरी फैलियो। लामो सङ्घर्षको उपलब्धि, संविधान र समग्र व्यवस्थामाथि दावा बोलियो। स्वाधीनता र स्वाभिमानमाथि आक्रमण गरियो। आज देश यस्तो दोबाटोमा उभिएको छ जहाँ एकातिर रिस, आवेग र आक्रोश छ, अर्कोतिर विवेक र जिम्मेवारी छ। भत्काउने र बनाउने दुई सोच बीचको जारी द्वन्द्वमा देशलाई फेरि प्रयोगशाला बनाउन खोजिँदैछ।
ओलीले भदौ 23 र 24 गतेका घटनाहरूलाई नेपालको संविधान, व्यवस्था र सार्वभौम सत्ता विरुद्धको योजनाबद्ध आक्रमण भएको बताए। देश हाल विवेक र आवेगको दोबाटोमा उभिएको चर्चा गर्दै भत्काउने र बनाउने दुई सोचबीच द्वन्द्व भइरहेको उल्लेख गर्दै उनले भदौ 23 को प्रदर्शनमा घुसपैठ भएको र शान्तिपूर्ण रूपमा घर फर्कन लागेका युवाहरूलाई नियोजित रूपमा निषेधित क्षेत्रतर्फ धकेलिएको आरोप लगाएका हुन्।
भदौ 23 को प्रदर्शनमा कसले घुसपैठ गर्यो? शान्तिपूर्ण कार्यक्रम सकियो भन्दै घर फर्कन लागेका युवालाई निषेधित क्षेत्रतर्फ कसले र किन धकेल्यो? तेस्रो, भदौ 23 र 24 का घटनाहरू स्वतःस्फूर्त थिए कि योजनाबद्ध? निजी सम्पत्ति, व्यवसाय र साधारण नागरिकलाई किन लक्ष्य बनाइयो? आफ्नो कर्तव्य पालना गरिरहेका सुरक्षाकर्मीमाथि किन आक्रमण गरियो?
अध्यक्ष ओलीले अपराधी तत्त्वहरूले नयाँ शक्तिको मुखुन्डो लगाएर देश विरुद्ध अपराध गरिरहेको आरोप लगाउँदै त्यस्ता शक्तिहरूलाई समयमै चिन्नुपर्नेमा जोड दिए। नयाँ भनिएका पात्रहरूले स्थानीय र संघीय तहमा आफ्नो क्षमता देखाइसकेको भन्दै उनले एमालेको ट्र्याक रेकर्ड सुशासन विकासका लागि प्रमाणित भएको बताए। सिंहदरबार, अदालत र संसद भवन लगायतका क्षतिग्रस्त संरचनाहरूको तत्काल पुनर्निर्माण गर्नुपर्ने जिम्मेवारी रहेको अध्यक्ष ओलीको भनाइ छ। निजी र व्यावसायिक क्षेत्रको गिरेको मनोबल उकास्न र समाजमा शान्ति सुव्यवस्थाको प्रत्याभूति दिलाउन एमाले ठोस योजना र अनुशासनका साथ काम गर्ने प्रतिबद्धता ओलीले प्रकट गरे।
मित्रहरू, अहिले नयाँ कि पुरानो भन्ने बहस पनि गर्ने गरिन्छ, तर आम मतदाताले देखि नै सक्नु भएको छ, नयाँ भनिएका धेरै पात्रहरूले स्थानीय वा सङ्घीय सरकारमा बसेर आफ्नो क्षमता र हैसियत देखाइसकेका छन्। एमालेसँग विगतका कामका अभिलेखहरू छन्। आन्दोलनमा मात्रै होइन, नीति, सुशासन र विकास निर्माणमा पनि हाम्रो कार्यशैली पनि जनताले चिनेका छन्।
अध्यक्ष ओलीले लोकतन्त्रका आधारभूत मूल्य र मान्यतामा कुनै पनि सम्झौता गर्न नसकिने स्पष्ट पारे।
कार्य गर्नु हाम्रो विशेषता हो। जिम्मेवारी पाएको बेला हामीले गरेका कामका परिणामले नै यसलाई पुष्टि गर्छ। पुनः जागृत गरौँ।
समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य हासिल गर्न सुशासन, विकास र समृद्धिका लागि 25 स्तम्भहरू नीतिगत प्राथमिकतामा रहेको उनले स्पष्ट पारेका हुन्। पुस्तान्तरण र अन्तर्पुस्ता द्वन्द्वको चर्चालाई भ्रमको संज्ञा दिँदै यो देश पुस्ताहरू बीचको द्वन्द्वले नबनेको ओलीको भनाइ छ। अध्यक्ष ओलीले यो निर्वाचनलाई केवल पुस्तान्तरणको विषय नभई देश बनाउने र भत्काउने बीचको जनमत संग्रह भएको दावी गरे। राष्ट्रिय स्वाभिमानको रक्षा, संविधानको संरक्षण र लोकतन्त्रको सुदृढीकरणका लागि सबै नेपाली जनतालाई देश पहिला भन्ने भावनाका साथ मतदान गर्न ओलीको अपील छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि बाचा पत्र 2082 सार्वजनिक गरेको छ। पार्टीले बिहिबार कर्णाली प्रदेशको सुर्खेतमा एक सभाका बीच बाचा पत्र सार्वजनिक गरेको हो।
रासपा पार्टीले सार्वजनिक गरेको बाचा पत्रमा राज्य संरचना, अर्थतन्त्र, डिजिटल रूपान्तरण, ऊर्जा, शिक्षा, स्वास्थ्य, कूटनीति र सुशासनका क्षेत्रमा व्यापक नीतिगत परिवर्तनको घोषणा गरेको छ। पार्टीले रूपान्तरणका लागि नीतिगत प्रस्थानका 100 आधार समेत सार्वजनिक बाचापत्रमा उल्लेख गरेको छ। पार्टीले आफ्नो नेतृत्वमा सरकार गठन भए लगत्तै दलित तथा पछाडि परिएका समुदायसँग औपचारिक रूपमा क्षमा याचना गर्दै भविष्यमा त्यस्तो हुन नदिने प्रण गर्ने बाचा गरेको छ। 2082 भदौ 23 र 24मा भएको जेनजी आन्दोलनका घटनाको छानबिन प्रतिवेदनको पूर्ण कार्यान्वयन गर्ने प्रतिबद्धता समेत पार्टीले गरेको छ। रासपाले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था लागू गर्ने घोषणा गरेको छ। साथै पूर्ण समानुपातिक संसदीय व्यवस्था र सांसद मन्त्री नहुने व्यवस्था र गैरदलीय स्थानीय सरकार जस्ता एजेन्डा सहित संविधान संशोधनका लागि राष्ट्रिय बहस थाल्ने बाचा गरेको छ। सार्वजनिक पदमा रहेका सबैको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत तथा राष्ट्रियकरण गर्ने गरी कार्यविधि बनाउने घोषणा समेत पार्टीले गरेको छ। सरकारी सेवामा दलगत आबद्धता अन्त्य गर्ने, भातृ संगठन नबनाउने र निजामती प्रशासनलाई थोरैले धेरै सेवा दिने तटस्थ संरचनामा रूपान्तरण गर्ने योजना समेत समावेश गरेको छ। पार्टीले सरकारी सेवा पूर्ण रूपमा अनलाइन प्रणालीमा लैजानुका साथै राष्ट्रिय परिचय पत्र मार्फत एकीकृत डाटाबेस निर्माण गर्ने र डिजिटल सर्भिस डेलिभरी समयबद्ध रूपमा लागू गर्ने योजना अघि सारेको छ। फाइल प्रक्रियामा समय सीमा तोकी ढिलाइ भए स्वत स्वीकृति वा जवाबदेही बनाउने प्रणाली लागू गर्ने बाचा समेत रासपाले गरेको छ। पार्टीले आगामी 5 वर्षमा औसत 7% वार्षिक आर्थिक वृद्धि हासिल गरी प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने घोषणा गरेको छ। कर प्रणालीलाई सरलीकरण गर्दै व्यक्तिगत र संस्थागत करको बोझ हटाउने बाचा पनि पार्टीले गरेको छ। निजी क्षेत्रसँग उन्नत समझदारी गर्ने तथा करिब 2 दर्जन असान्दर्भिक कानून खारेज गर्ने रासपाको योजना रहेको पनि सार्वजनिक बाचापत्रमा उल्लेख गरिएको छ। सहकारी र लघुवित्त क्षेत्रलाई कडा नियमनमा ल्याउने, साना बचतकर्ताको रकम 100 दिनभित्र फिर्ता गर्ने र एकीकृत बचत सुरक्षा कोष स्थापना गर्ने प्रतिबद्धता पनि पार्टीले गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सूचना प्रविधिको क्षेत्रलाई राष्ट्रिय रणनैतिक उद्योग घोषणा गर्दै हालको 1.5 अर्ब डलर निर्यातलाई 10 वर्षमा 30 अर्ब डलर पुर्याउने घोषणा गरेको छ। साथै प्रदेशमा डिजिटल पार्क निर्माण गरी सूचना प्रविधिको क्षेत्रमा 5 लाख रोजगारी सिर्जना गर्ने पार्टीको लक्ष्य रहेको छ। क्रिप्टोकरेन्सी नियमन, डेटा सेन्टर विकास, एआई कम्प्युटिङ निर्यात तथा रिमोट वर्कलाई कानूनी मान्यता दिने नीति लागू गर्ने पनि सार्वजनिक बाचापत्रमा उल्लेख गरिएको छ। पार्टीले आगामी दशकमा 30,000 मेगावाट जडित क्षमता हासिल गर्ने लक्ष्यसहित ऊर्जा विकास दशक घोषणा गर्ने बाचा गरेको छ। ऊर्जा आयोजनाका लागि एकद्वारा सेवा, निजी क्षेत्रको संलग्नता विस्तार र छिमेकी मुलुकसँग दीर्घकालीन ऊर्जा व्यापार सम्झौता गर्ने पनि पार्टीले बाचा गरेको छ। रेलमार्ग विस्तारको 50 वर्षीय गुरु योजना, मेची महाकाली विद्युतीय रेल प्रमुख शहरहरूसम्म शाखा मार्ग तथा चीन भारत रेल सञ्जालसँग जोड्ने दीर्घकालीन योजना पार्टीको बाचापत्रमा उल्लेख गरिएको छ। नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजमा रूपान्तरण गर्ने अवधारणा सहित सन्तुलित कूटनीतिक अवलम्बन गर्ने नीति पार्टीको रहेको उल्लेख रहेको छ। प्रवासी नेपालीलाई दोहोरो नागरिकताको नीति पनि पार्टीले लिएको जनाएको छ। विदेशबाट मतदानको अधिकार र राष्ट्रिय ज्ञान बैंक स्थापना गर्ने बाचा पनि पार्टीले गरेको छ। सत्तामा पुगेपछि बिग्रने राजनीतिक संस्कृतिबाट टाढा रहने प्रतिबद्धता जनाउँदै पार्टीले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने र आन्तरिक अनुशासन संयन्त्र बलियो बनाउने बाचा पनि गरेको छ।
अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले 76औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा आयोजित विशेष समारोहलाई बिहिबार सम्बोधन गर्दै युवालाई अपमान र तिरस्कार गरिरहे हो भने फेरि पनि विद्रोह हुने बताएकी छिन्। साथै फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वस्थ, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न सरकारले सम्पूर्ण शक्ति लगाएको बताएकी छिन्।
अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले युवाहरूको असन्तोषलाई दमन गरेर नभई उनीहरूको आवाज सम्बोधन गरेर मात्र राष्ट्र अघि बढ्न सक्ने बताएकी छन्। उनले मुलुकको शासकीय संयन्त्र र राजनीतिक नेतृत्वको आलोचना गरिन्। उनले मुलुकमा बारम्बार किन आन्दोलन भइरहन्छ भन्ने विषयमा निर्मम आत्मसमीक्षा गर्न आह्वान गरिन्। प्रधानमन्त्रीले 2007 सालको क्रान्तिलाई आधुनिक नेपालको जग मान्दै त्यस याताका राजनैतिक परिवर्तनले जनताको जीवनस्तरमा तात्विक भिन्नता ल्याउन नसकेको तितो यथार्थ रहेको बताइन्। उनले बजेट वितरण, समानुपातिक प्रणालीको दुरुपयोग र छात्रवृत्ति तथा रोजगारीमा हुने गरेको काखापाखा संस्कृतिको अन्त्य नभएसम्म लोकतन्त्रको औचित्य पुष्टि नहुने जिकिर गरिन्। भदौ 23 र 24मा भएको युवाहरूको आन्दोलनलाई उनले असफल संरचनामाथिको प्रश्नको रूपमा चित्रण गरेकी छन्। उक्त आन्दोलनले उठाएका भ्रष्टाचार, नातावाद र विभेद अन्त्यका मागहरू जायज रहेको बताउँदै प्रधानमन्त्री कार्कीले राज्य अब उदार मात्र नभई विनयशील हुनुपर्नेमा जोड़ दिएकी छन्। प्रजातन्त्रको परिभाषालाई शासकीय स्वरूपबाट बाहिर निकालेर आम नागरिकको दैनिक जीवनसँग जोड्नुपर्ने धारणा प्रधानमन्त्रीको छ। इन्टरनेटमा हुने अभिव्यक्ति स्वतन्त्रतादेखि भान्साको महँगीसम्म र खाडीमा पसिना बगाउने अभिभावकदेखि अस्पतालको बिल तिर्न नसक्ने बिरामीसम्म लोकतन्त्रको अनुभूति पुग्नुपर्ने उनको तर्क छ। प्रधानमन्त्री कार्कीले वर्तमान सरकार भदौको आन्दोलनको जगमा बनेको स्मरण गराउँदै आफ्नो प्राथमिकता सुशासन, पारदर्शिता र छिटोभन्दा छिटो निर्वाचनको वातावरण बनाउनु रहेको स्पष्ट पारिन्।
प्रश्न छ, हामीले लोकतन्त्रको नारा भट्ट्यायौँ, संविधानमा अक्षरका सुन्दर बान्की सजायौँ, तर त्यसको लोकतान्त्रिक व्यवहार र संस्थागत गरेनौँ, गर्नै चाहेनौँ। सिद्धान्तमा लोकतन्त्र आयो, तर व्यवहारमा विभेदलाई नै प्रश्रय दिइरह्यौँ। संविधानमा समानता लेख्यौँ, तर संरचनामा असमानतालाई नै जोगाइरह्यौँ। एउटै वर्ग सत्तामा थायी रूपमा हालीमुहाली गरिने, स्रोत साधनमा एकाधिकार जमाइरहने र राज्य संरचनामा पजनी चलाइरहने सिलसिलाको अन्तै हुन सकेन। यस्ता अपसंस्कृतिले राज्यप्रति विश्वास हराउँछ र विद्रोह जन्माउँछ। यहाँ त्यही भयो। बजेट वितरणमा भएको मनोमानीलाई सम्झौँ। समानुपातिक निर्वाचन प्रणालीबाट प्राथमिकता साथ लाभ पाएकाहरूको सूची केलाउँ। छात्रवृत्ति र रोजगारीमा गरिएको काखा पाखा हेरौँ, अनि यहाँ विद्रोह नभएर के हुन्छ?
उनले युवा पलायनलाई केवल अवसरको खोजी मात्र नभई यहाँको दण्डहीनता र सीमित वर्गको हालीमुहालीप्रतिको वितृष्णाको उपज भएको बताइन्। उनले प्रक्रियाको नाममा जनतालाई अल्झाउने कर्मचारी तन्त्र र राजनैतिक नेतृत्वको रवैयालाई बेथितिको संज्ञा दिँदै नतिजामुखी काम गर्न निर्देशन समेत दिइन्। त्यस्तै अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वस्थ, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न सरकारले सम्पूर्ण शक्ति लगाएको बताएकी छन्। प्रधानमन्त्री कार्कीले विक्रमसम्म 2015 साल फागुन 7 गतेदेखि सुरु भएको नेपालको निर्वाचन इतिहासको मुलुकलाई दिगो लोकतान्त्रिक स्थायित्वको नयाँ युगको ढोका उघार्ने प्रयत्नमा सरकारले सम्पूर्ण शक्ति लगाएको जिकिर गरिन्। प्रधानमन्त्री कार्कीले तोकिएकै मितिमा भयरहित र विश्वसनीय वातावरणमा निर्वाचन सम्पन्न हुने सुनिश्चित भएको दावी गरिन्। उनले निर्वाचनबाट आउने संसद र सरकारको लोकतन्त्रलाई अझ जीवन्त, नतिजामुखी र जनउत्तरदायी प्रणालीका रूपमा अघि बढाउने विश्वास व्यक्त गरिन्। उनले सरकारयुक्त राजनीति, जवाबदेहिता शासनशैली र सामाजिक न्याय सहितको समृद्धिका लागि सबैलाई एकजुट हुन अपील गरिन्। प्रधानमन्त्री कार्कीले बुद्धिजीवी, नागरिक समाज, जेनजी युवा र सम्पूर्ण प्रजातन्त्र प्रेमी नागरिकप्रति सम्मान प्रकट गर्दै वीर योद्धाहरूले देखेको समुन्नत र न्यायपूर्ण नेपालको सपना साकार पार्न हातेमालो गर्न सबैमा आह्वान गरिन्।
निर्वाचन आयोगले निर्वाचनको पूर्व सन्ध्यामा मत सर्वेक्षण गर्न नपाइने स्पष्ट पारेको छ। दशौं निर्वाचन दिवसका अवसरमा बिहिबार आयोजित कार्यक्रममा आयोगले निर्वाचन आचार संहिताले मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्न निषेध रहेको जानकारी दिएको हो।
निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनको पूर्व सन्ध्यामा मत सर्वेक्षण गर्न नपाइने स्पष्ट पारेका छन्। दशौं निर्वाचन दिवसका अवसरमा बिहिबार आयोजित कार्यक्रममा उनले निर्वाचन आचार संहिताले मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्न निषेध गरेको बताएका हुन्। कुनै पनि प्रेससँग सम्बन्धित व्यक्ति वा संस्थाले मत सर्वेक्षण गरेर फलानो उम्मेद्वार जित्यो वा फलानो हार्यो भनेर अग्रिम घोषणा गर्न नपाइने आयोगको भनाइ छ।
कसैले पनि कुनै पनि यो प्रेस जगतमा कार्यरत व्यक्ति, व्यक्तित्वहरू, संस्थाले निर्वाचनको पूर्व सन्ध्यामा मत सर्वेक्षण गरेर फलानाले जित्यो र फलानाले हार्यो भनेर अग्रिम घोषणा गर्न पाइँदैन। यो आचार संहिताले निषेध गर्छ।
हाल निर्वाचनको लागि सामाजिक सञ्जाल र प्रेस जगत सबैभन्दा पेचिलो विषय बनेको आयोगको भनाइ छ। केही अनलाइन माध्यम तथा सामाजिक सञ्जाल प्रयोगकर्ताले संविधान अनुसार अभिव्यक्ति स्वतन्त्रताको हक कुण्ठित गरिएको गुनासो गर्दै आयोग समक्ष विषय उठाएको भए पनि पूर्व सन्ध्यामा मत सर्वेक्षण गरी परिणाम घोषणा गर्दा अन्य प्रतिस्पर्धीको मनोबल घट्ने र मतदातामा भ्रम तथा प्रभाव पर्न सक्ने भएकाले यस्तो कार्य कारवाहीको विषय बन्ने आयोगको भनाइ छ। संचार माध्यम तथा सम्बद्ध व्यक्तित्वहरूलाई मत सर्वेक्षण नगर्न पनि आयोगको आग्रह छ। सामाजिक सञ्जालको दुरुपयोग बढ्दो क्रममा रहेको उल्लेख गर्दै आयोगले यस सम्बन्धमा अध्ययन तथा अनुसन्धान गरिरहेको छ।
तर यो हुँदाहुँदै पनि मत सर्वेक्षण गरेर परिणाम घोषणा गर्यो भने त्यसमा प्रतिस्पर्धी अरू सबैको मनोबल गिर्छ र मतदाताहरूको मनोबल पनि त्यो भड्किन्छ। त्यसो भए हुनाले यो कारवाहीको विषय बन्छ, बन्नै पर्छ। निर्वाचन आयोगले यसको शून्य सहनशीलता अपनाएको छ।
सामाजिक सञ्जाल मार्फत कसैको चरित्र हत्या गर्ने वा कसैलाई अतिरञ्जित रूपमा प्रस्तुत गर्ने कार्य गर्न नहुने पनि आयोगले जनाएको छ। आयोगले मतदाताहरू मतदान गर्ने दिनको व्यग्र प्रतीक्षामा रहेको जनाएको छ। आसन्न निर्वाचनमा सबैभन्दा बढी मतदान हुने र मतबदरको संख्या पनि सबैभन्दा कम हुने दावी आयोगले गरेको छ।
सञ्चार क्षेत्रका सबै साथीहरूलाई पुनः आग्रह गरे, कृपया यो काम बन्द गरियोस्। र अर्को अहिले हामीले के देखिरहेछौँ, सामाजिक सञ्जाल व्यापक रूपमा दुरुपयोग हुने सम्भावना बढी छ। हाम्रा साथीहरूले पनि हेरिरहनु भएको छ, त्यो सन्दर्भमा अध्ययन गरिरहनु भएको छ र त्यसको प्रतिवेदन पनि तयार गरिरहनु भएको छ। सामाजिक सञ्जाल दुरुपयोग गरेर कोही व्यक्तिको चरित्र हत्या गर्ने र कसैलाई एकदम परमाधिपति बनाउने लगायतका विषयवस्तुहरू पनि सामाजिक सञ्जालबाट हुनु हुँदैन। यदि त्यस्ता विषयवस्तुहरू समावेश छन् भने पहिला त्यो सत्य समाचार हो कि झुटा समाचार हो, कसैको मानमर्दन गर्ने प्रयोजनलाई सम्प्रेषण गरिएको समाचार हो कि त्यो समाचार वास्तवमा सत्यतामा आधारित समाचार हो, त्यसलाई पहिचान गरेर पहिले आएर सत्यतामा आधारित समाचार मात्रै यहाँले विश्वास गरिदिनु होला।
खसेको मतमध्ये लगभग सबै सदर हुने आयोगको अपेक्षा रहे पनि केही प्रतिशत बदर हुन सक्ने आयोगको निष्कर्ष छ। आयोगले सञ्चालन गरिरहेको मतदाता शिक्षा कार्यक्रमले पनि मत बदर नहुने गरी मतदान गर्ने तरिका सिकाइएको हो। निर्वाचन आयोगले बिहिबार एक कार्यक्रमको आयोजना गरी दशौं निर्वाचन दिवस मनाएको हो। सो अवसरमा आयोगले स्मारिका समेत सार्वजनिक गरेको छ। आयोगले निर्वाचन दिवसको अवसरमा प्रदान गर्ने पुरस्कार भने आगामी वैशाख 1 गते विशेष कार्यक्रमको आयोजना गरी सार्वजनिक गर्ने जनाएको छ।
अब आर्थिक समाचार। सरकारले जेनजी आन्दोलनबाट क्षतिग्रस्त संरचना निर्माण गर्न दात्री निकायबाट सहयोग लिने तयारी गरेको छ। अर्थ मन्त्रालयका अनुसार स्रोतको चाप परेका कारण विकास साझेदारहरूसँग पुनर्निर्माण गर्न स्रोत लिने तयारी गरिएको हो।
विकास साझेदार तथा गैर आवासीय नेपाली समुदायबाट पुनर्निर्माणमा योगदान जुटाउन कूटनीतिक पहल गर्ने योजना अर्थ मन्त्रालयले बनाएको हो। जेनजी आन्दोलनबाट क्षति पुगेका संरचना बनाउन संघीय सरकारले मात्रै चालू आर्थिक वर्षमा 4 अर्ब 34 करोड़ खर्च गर्दैछ।
आगामी 2 वर्षमा वार्षिक 10 अर्ब 18 करोड खर्च गर्नुपर्ने स्थिति रहेको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै प्रदेश सरकारबाट चालू आर्थिक वर्षमा 81 करोड 25 लाख, आगामी 2 वर्षमा वार्षिक 1 अर्ब 46 करोड 52 लाख खर्च गरिँदैछ। स्थानीय तहबाट चालू आर्थिक वर्षमा 1 अर्ब 42 करोड 47 लाख खर्च गरिनेछ भने आगामी 2 वर्षमा वार्षिक 3 अर्ब 21 करोड 92 लाख खर्च गर्ने योजना छ। अहिले सरकारले पुनर्निर्माणका लागि स्रोत जुटाउन साना तथा टुक्रे आयोजना कटौती गर्ने, संघीय सरकारले 3 करोड भन्दा साना आयोजना नगर्ने, सवारी साधन खरिदमा कडाई गर्ने जस्ता मितव्ययी नीति अपनाइएको छ। पुनर्निर्माणमा अपुग स्रोतका लागि दात्री निकायसँग अर्थ मन्त्रालयले छलफल अघि बढाएको हो। अर्थ मन्त्रालयले हालै सार्वजनिक गरेको अर्धवार्षिक समीक्षा प्रतिवेदनमा भनिएको छ, विकास साझेदार तथा गैर आवासीय नेपाली समुदायबाट पुनर्निर्माणमा योगदान जुटाउन कूटनैतिक पहल गरिनेछ। राष्ट्रिय योजना आयोगका सचिवको संयोजकत्वमा गठित समितिले तयार पारेको प्रतिवेदन अनुसार जेएनजी आन्दोलनबाट कुल 84 अर्ब 45 करोड 77 लाख बराबरको भौतिक सम्पत्ति क्षति भएको छ, जसमध्ये सरकारी तथा सार्वजनिक क्षेत्रमा 44 अर्ब 93 करोड 73 लाख र निजी क्षेत्रमा 33 अर्ब 54 करोड 87 लाख क्षति पुगेको अनुमान गरेको थियो। सरकारी क्षेत्रको पुनर्निर्माणका लागि मात्रै 36 अर्ब 30 करोड 21 लाख लाग्ने देखिएको छ, जसमा भवन पुनर्निर्माणकै लागि 19 अर्ब 98 करोड 98 लाख छुट्याइएको छ। सरकारले बनाएको जेएनजी आन्दोलनको क्षति पुनर्निर्माण कार्ययोजनामा पुनर्निर्माणका प्रमुख सिद्धान्तहरूमा आन्तरिक स्रोतको अधिकतम परिचालन, तिनै तहका सरकारबीच समन्वय तथा विपद प्रतिरोधी उत्थानशील पूर्वाधार निर्माणलाई जोड दिएको छ। तत्कालीन रूपमा सामान्य क्षति भएको संरचनाको मर्मत चालू आर्थिक वर्षकै बजेटबाट गर्ने र आंशिक वा पूर्ण क्षति भएका संरचनाको पुनर्निर्माण 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ।
अब खेलकुद समाचार। जाउलाखेल युथ क्लब 25औं आहारारा पोखरा गोल्ड कपको फाइनलमा पुगेको छ। बिहिबार सम्पन्न दोस्रो सेमी फाइनलमा जाउलाखेल युथ क्लबले उज्बेकिस्तानको एभीए फुटबल क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै फाइनलमा पुगेको हो। जाउलाखेलको जितमा खेलको 52औं मिनेटमा एभीएका खुसान जानी जानोभले गरेको आत्मघाती गोल खेलको निर्णायक गोल बनेको थियो। जितसँगै जाउलाखेलले उपाधि नजिक पुगेको छ। अब उपाधिका लागि जाउलाखेलले सहारा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल शनिबार हुनेछ। अन्तिममा प्रमुख समाचार पुनः एकपटक। संघमा 16 र प्रदेशमा 6 मन्त्रालय मात्र राख्न कंग्रेसको प्रस्ताव। भदौ 23 को घटनामा सरकारको कमजोरी स्वीकार गर्दै सभापति थापाले गरे क्षमा याचना। जेनजी आन्दोलन योजनाबद्ध रहेको एमाले अध्यक्ष ओलीको दावी। प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने घोषणापत्र सार्वजनिक। रासोपाद्वारा 100 दिनभित्र सहकारीको बचत फिर्ता गर्ने प्रतिबद्धता सहित बाचापत्र सार्वजनिक। जेनजी छानबिन प्रतिवेदनको पूर्ण कार्यान्वयन गर्ने उल्लेख। युवालाई अपमान र तिरस्कार गरिरहे फेरि विद्रोह हुने प्रधानमन्त्रीको चेतावनी। काखा पाखा संस्कृतिको अन्त्य नभएसम्म लोकतन्त्रको औचित्य नहुने जिकिर। र निर्वाचनको पूर्व सन्ध्यामा मत सर्वेक्षण गर्न नपाइने आयोगको भनाई। यो वर्ष सबैभन्दा बढी प्रतिशत मतदान हुने दावी। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।
बागमती समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।